साथीहरू, एकछिनका लागि त हामीलाई साँच्चीकै लागेको थियो कि यो गुफाभित्र साँच्चीकै भूत नै रहेछ भनेर, तर वास्तवमा त्यहाँ के भएको थियो त्यो कुरा भिडियोको अन्त्यमा थाहा हुनेछ। र अहिले भने हामी पुगेका छौँ भारतको जयपुरमा रहेको विश्व प्रसिद्ध आमेर फोर्टमा। 138 वर्ष लगाएर बनाइएको यो ऐतिहासिक किल्लामा रहेको शीश महल, नेचुरल एसी सिस्टम र सिक्रेट टनल हेर्दै यसको रोचक इतिहास पनि जान्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको यो रमाइलो यात्रा। योभन्दा पहिलो भिडियोमा तपाईँहरूले देख्नुभएको थियो, हामी चाहिँ गएका थियौँ हावा महल हेर्नको लागि। त्यसपछि अनि हामी चाहिँ अहिले आएका छौँ पारसरामपुरी जलमहल भ्यू पोइन्टमा। यो सुन्दर महल मनसागर लेकको बिचमा बनेको छ। सबैभन्दा रोचक कुरा के हो भने यसको 5 तला मध्ये 4 तला पानीभित्र छ र बाहिरबाट भने हामीले एक तला मात्रै देख्न सक्छौँ। आजभोलि पर्यटकहरूले यसलाई बाहिरबाट मात्र हेर्न पाउँछन्। र अहिले चाहिँ हामी लगातार आमेर फोर्टतर्फ बढ्दैछौँ, किनकि भरे हामीलाई फेरि केन्द्रीय हिन्दी संस्थान आगरातर्फ फर्किनुपर्छ। साथीहरू, अहिले हामी आइपुगेका छौँ माउता सरोवरमा। यहाँबाट ठुला गाडीहरूलाई माथि आमेर फोर्टसम्म जान अनुमति छैन रहेछ। त्यसैले अब यहाँबाट सानो जिपमा हामी जानुपर्छ। हामी पनि साथीहरू मिलेर अब जिपमा चढेर आमेर फोर्टतर्फ लाग्दैछौँ। हेरौँ माथि पुगेर यो ऐतिहासिक किल्लाले हामीलाई कस्तो अनुभव दिन्छ। यो किल्ला बाहिरबाट हेर्दा जति सुन्दर देखिन्छ, यसको इतिहास त्यसभन्दा अझै धेरै रोचक छ। के तपाईँहरूलाई थाहा छ, यो किल्ला निर्माण हुन करिब 138 वर्ष लागेको थियो अरे नि। यहाँ रहेको विश्वकै चर्चित शीश महल, बिजुली बिना चल्ने प्राकृतिक एसी सिस्टम र रानीहरूका लागि बनाइएको गोप्य सुरङ्गहरू आज पनि हेर्न सकिन्छ। यो किल्लामा पुग्न चारवटा माध्यम रहेछन् र पहिलो माध्यम रहेछ पैदल जान, पैदल जान पनि सकिँदो रहेछ। दोस्रो हो जिप र तेस्रो गोल्फ कार र चौथो हो एलिफेन्ट राइड। यदि तपाईँ फरक अनुभव लिन चाहनुहुन्छ भने एलिफेन्ट राइड पनि तपाईँहरूले लिन सक्नुहुन्छ। तर हामी भने भरे आगरातिर पनि छिटै फर्किनु पर्ने भएकाले हामी चाहिँ जाँदैछौँ जिपमा। अहिले चाहिँ हामी उत्रिसकेका छौँ जिपबाट र अब चाहिँ हामी जानेछौँ आमेर फोर्टको भित्र। अरावली पहाडको काखमा अवस्थित यो भव्य किल्ला 1589मा राजा मनसिंहले निर्माण सुरु गर्नुभएको रहेछ। त्यसपछि करिब 138 वर्ष लगाएर यसको निर्माण पुरा गरिएको रहेछ। यो किल्ला कुनै समय राजपरिवारको मुख्य निवास पनि थियो। यसको सुरक्षाका लागि 12 किलोमिटर लामो पर्खाल र नजिकै जयगढ फोर्ट समेत निर्माण गरिएको थियो। अझ रोचक कुरा त के छ भने युद्धको समयमा राज परिवारलाई सुरक्षित रूपमा जयगढ फोर्ट पुर्याउन जमिन मुनि करिब 2 किलोमिटर लामो गोप्य सुरङ पनि बनाइएको रहेछ। अहिले हामी आइसकेका छौँ र तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो ठुलो ठाउँ। यो ठुलो ठाउँको नाम चाहिँ हो जलेब चोक हो। र पहिले यहाँ सैनिकहरूको परेड हुन्थ्यो, चाडपर्वहरू मनाइन्थ्यो र युद्ध जितेर फर्किएका सैनिकहरूको स्वागत पनि यसै ठाउँमा गरिन्थ्यो। अहिले चाहिँ यहाँबाट अलि माथि जानको लागि, यहाँबाट अझै भित्र जानको लागि चाहिँ टिकट काटेर अनि बल्ल जानु पर्दो रहेछ। यहाँ तपाईँहरूले धेरै पर्यटकहरू पनि देख्न सक्नुहुन्छ। कसैले काटिसक्नु भएको छ अनि कसैले चाहिँ टिकट काट्नको लागि लाइनहरू लागिराख्नु भएको छ, कसैले फोटोहरू खिचिराख्नु भएको छ। सबैजना व्यस्त हुनुहुन्छ, सबैजना रमाउँदै हुनुहुन्छ। गर्मी चाहिँ असाध्यै गर्मी छ, तर पनि हामी नयाँ ठाउँमा यसरी हेर्न पाउँदाखेरि एकदमै खुसी छौँ।
अब हामी प्रवेश गर्दैछौँ दिवाने आम अर्थात् जनताको दरबारमा। यही स्थानमा राजा बसेर जनताका गुनासो सुन्ने, विवाद समाधान गर्ने र राज्यका महत्त्वपूर्ण निर्णयहरू गर्ने गर्थे। यो भवनका 16वटा सेता मार्बलका स्तम्भ निकै आकर्षक देखिन्छन्। अझ रोचक कुरा के हो भने यहाँ हिन्दू र मुगल दुवै वास्तुकलाको सुन्दर मिश्रण देख्न सकिन्छ। माथि हात्तीको आकृति हिन्दू शैलीको प्रतीक हो भने तल फुलको डिजाइन मुगल शैलीको। र यो चाहिँ हो 27 कचेरी। पहिले आमेर राज्य अन्तर्गत 27वटा साना रियासत थिए। ती सबैका प्रतिनिधिहरू यहाँ आएर कर बुझाउने र राज्यसँग सम्बन्धित महत्त्वपूर्ण कामहरू गर्ने गर्थे। त्यसैले यस ठाउँलाई 27 कचेरी भनिएको हो। यही स्थानबाट अगाडि हेर्दा देखिने सुन्दर स्याफ्रन गार्डन अर्थात् केसर बगैँचा र तल रहेको मौता लेकको दृश्य साँच्चीकै मनमोहक देखिन्छ। भनिन्छ राजा मनसिंहले यहाँ कश्मीरबाट केसर ल्याएर खेती गर्ने प्रयास गरेका थिए, तर यहाँको मौसम उपयुक्त नभएकाले केसरको खेती सफल हुन सकेन। उता पर पहाडको टुप्पोमा देखिएको त्यो संरचना वाच टावर हो। पहिले त्यहाँ सैनिकहरू बसेर चारैतिर निगरानी गर्थे। यदि कतैबाट शत्रुको आक्रमण गर्ने सङ्केत देखिएमा तुरुन्तै ढोल बजाएर जिगार फोर्टमा खबर पठाउँथे। अहिले हामी आइपुगेका छौँ सुख निवासमा। यो महल गर्मी मौसममा राजा रानीहरू बस्नका लागि विशेष रूपमा निर्माण गरेको थियो। यहाँको सबैभन्दा रोचक कुरा भनेको यहाँ यसको नेचुरल एसी सिस्टम हो।
इन्डिया यस्तो साह्रो धनी देश।
मजाले घुमिरहेको थियौँ, अचानक यस्तो गुफा जस्तो ठाउँ देख्छौँ। मेरो साथी र म चाहिँ के रहेछ भनेर एक्सप्लोर गर्दैछौँ, तर कतै झ्याल पनि नभएको, सास पनि कस्तो फेर्न अप्ठ्यारो हुने ठाउँ के, कस्तो डरलाग्दो ठाउँ रहेछ। भाग्यौँ हामी त डरले। एक तला मात्रै होला, ती परतिर एकैछिनमा पुगिहालिन्छ नि भनेको, कहाँ पुग्नु, अझै तल जान्छौँ पनि बाटो निस्किँदैन, अझै तल जान्छौँ केही पनि निस्किँदैन। भागो रे भागो। बाहिर निस्किने बाटो नै भेटिनौँ, त्यही भएर खोजिरहेको छौँ अहिलेसम्म तल कहाँबाट जाने भनेर हेर्दैछौँ, बाटै भेटेको छैन अझैसम्म। कहाँ पुग्यौँ पुग्यौँ हामी साथीहरू।
हामी चाहिँ बाहिर निस्किन खोजेको, बाटै नभेटेर हरायौँ। कुद्दा कुद्दा गर्दा गर्दा बल्ल बल्ल निस्किन सकियो। एकछिन त सातै गयो हौ। के अरे, जति तल जान्छौँ झन् साह्रो घुम्छ, झन् साह्रो घुम्छ, मेन बाटै निक्लिँदैन, बाहिरै निक्लिन सकिँदैन त। कम त डर लागेन एकछिन त, तर फाइनली हामी चाहिँ बाहिर निस्किन सफल भयो। अब चाहिँ जान्छौँ। हाम्रो साथीहरूले फेरि सबै बाहिर गइसकेको रहेछन्, अनि फोन गर्दै फोन गरेको गरे, कहिले आउँछ भनेको भने, अनि हामी चाहिँ कुदेको कुदै बाटो खोज्दै। एक्सपिरियन्स
Khawp mai.
kan bo
Kan bo ni kha. Kan lo awm lai mai.
Ghost hunting te kan ti ve a.
Chuan a dawi lutuk a.
Ni lo kha.
Tlan chhe vel a, mi rawn leh pel vel a.
साथीहरू, आजको आमेर फोर्टको यात्रा साँच्चीकै अविस्मरणीय रह्यो। यहाँको इतिहास, अद्भुत वास्तुकला, शीश महल, नेचरल एसी सिस्टम र सिक्रेट टनल हेर्दा हामी पनि केही समयका लागि इतिहाससँगै हराए जस्तो महसुस भयो। आशा छ तपाईँहरूलाई पनि यो यात्रा मन पर्यो होला। यदि तपाईँले यहाँसम्म भिडियो हेर्नुभयो भने मनैदेखि धेरै धेरै धन्यवाद छ। अब हाम्रो जयपुर भ्लग चाहिँ यहीँ समाप्त हुन्छ, तर यात्रा भने अझै सकिएको छैन। अब हामी जयपुरबाट आगरातर्फ प्रस्थान गर्छौँ। भोलिबाट फेरि क्लास पनि सुरु हुँदैछ। अझै ताजमहल, आगरा फोर्ट र धेरै नयाँ ठाउँहरू घुम्न बाँकी छन्। त्यसैले ती भिडियोहरू हेर्न च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। भिडियो मन परेमा एउटा लाइक र आफ्ना साथीहरूसँग सेयर पनि गरिदिनुहोस्। त्यसैले भेटौँ अर्को नयाँ यात्रा र नयाँ भिडियोका साथ। Thank you for watching. Bye. See you in the next video.